सम्मको चाहिँ त्यति इम्पोर्टेन्ट थिएन, हाम्रो इमेल मार्केटिङसँग रिलेटेड थिएन, त्यही भएर मैले रेकर्डिङ गरिदिएको थिइनँ। सो त्यो भयो, त्यसलाई डाउनलोड गरेँ। अब हामी मेलचिम्पमा लगइन भयौँ है। मेलचिम्पमा लगइन भएपछि यहाँनिर अडियन्स भनेर देख्न सक्नुहुन्छ, अथवा डाइरेक्टली अघि त्यहाँ ड्यासबोर्डमा पनि देख्न सक्नुभएको थियो, बिचतिर अडियन्सको लागि आएको थियो अप्सन। सो अडियन्स गर्दाखेरि हामीले डिस्क्राइब के गर्यो त, एउटा मात्र अडियन्स राख्न मिल्छ, total one contact one email subscriber भनेको छ है। एउटा मैले यो एड गरेको थिएँ। अब यहाँनिर के गर्न सकियो, एउटा म्यानुअली गर्न सकियो, एड कन्ट्याक्ट, सिङ्गल कन्ट्याक्ट गर्न पाइन्छ। हामीले चाहिँ अघि त्यो वेबसाइटको तरिकाले गर्न पाइँदैन ल। वेबसाइटको पनि हामीले थर्डमा अप्सन राखेको थियौँ, स्लाइड हेर्नुभयो भने देख्न सक्नुहुन्छ। थर्ड अप्सन चाहिँ हामीले युज गर्न पाउँदैनौँ ल, पेडवाला युज गरेपछि मात्र पाइन्छ, अथवा हाम्रो वेबसाइटसँग लिङ्कअप गरेपछि मात्र थर्ड अप्सन युटिलाइज गर्न पाइन्छ। सो अहिले चाहिँ हामी आइदर सिङ्गल कन्ट्याक्ट एड गर्न मिल्छ एक एकजनाको, होइन अर्को के गर्न मिल्छ त, अघि हामीले डाउनलोड गरेर जुन सिबिएस फर्म राखेको थियौँ त्यो यहाँनिर हाल्न मिल्छ। सो एउटा सिङ्गल गर्ने कसरी हेरौँ है त। सो सिङ्गल हामीले आइदर थ्रु मोबाइल एपबाट स्क्यान गरेर गर्दा पनि भयो, होइन फर्स्टमा के हाल्ने, इमेल हाल्ने है, मैले यो हाल्दै ल, त्यस पछाडि नेम हाल्ने है, अनि त्यस पछाडि लास्ट नेम के राख्ने अथवा लास्ट नेम के हो त्यो हाल्ने, स्ट्रिट के हो त्यो हाल्ने, अनि सिटी के हो त्यो हाल्ने, प्रोभिन्स लेख्दा पनि हुन्छ, प्रोभिन्स कति हो है, अनि त्यसपछि कन्ट्री कुन हो, फोन नम्बर के हो, बर्थडे राख्ने कि नराख्ने, अथवा बर्थडे चाहिँ अब यस्तो हुन्छ, तपाईँलाई मैले सोध्ने बेलामा के के सोधेको छु भन्नु त, के के चाहिन्छ। एउटा फर्स्टमा भनेको इमेल एड्रेस, इमेल मार्केटिङ गर्नको लागि हामीले कन्ट्याक्ट डिटेल्स झिकेको, त्यही भएर इमेल मार्केटिङको लागि चाहिँ यो इमेल चाहिँ यहाँ हेर्नुहोस् त रातो छ है, भनेको रिक्वायर्ड छ, यो चाहिँ राख्नै पर्छ अथवा यो चाहिन्छ चाहिन्छ। त्यस पछाडि अर्को भनेको फर्स्ट नेम अनि last name. First name compulsory चाहिँ इमेल हो। अब फर्स्ट नेम हो भने चाहिँ हामीलाई सजिलो, किन हामीले सम्बोधन गरेर बोल्दाखेरि ओइ ओइ भनेर बोल्न त पाइएन नि त। जस्तै हामीले नामबाट कसैलाई पुकार्यौँ भने उसले फरक्क फर्केर हेर्छ नि त, ओइ भन्यो भने सबैले फर्केर हेर्ला अथवा कसले बोलाएको थाहा हुँदैन नि त। So in the same way हामीलाई फर्स्ट नेम भयो भने सजिलो है। अर्को एड्रेस, यो हामीलाई अरू डिटेल्सहरू भयो भने चाहिँ सेग्रिगेट गर्न अथवा ट्याग गर्न चाहिँ सजिलो हुन्छ, त्यही भएर फर्दर डिटेल्सहरू मागिन्छ है। यति भयो। अब यहाँ ट्याग छ, हेर्नुहोस् है, यहाँ ट्यागको बारेमा के भनिरहेको छ, tag let you track insight about your contact that are important to you भनेको छ। अब फर्दर डिटेलिङ गर्नको लागि चाहिँ हामीलाई ट्याग चाहिन्छ। सो यहाँनिर एक ट्याग गर्न पाइयो। अब के ट्यागमा राख्ने त है, यहाँ क्रिएट गर्न पाइन्छ। सो यहाँ क्रिएट गर्न पाइन्छ, के ट्याग राख्ने भन्ने कुरो है, केसँग रिलेटेड छ। जस्तै मैले मान्छे एड गर्दैछु, अब त्यो मान्छे केसँग रिलेटेड छ, मैले के राख्न सक्छु, अरू पनि डिजिटल मार्केटिङको स्टुडेन्टहरू हुनुहुन्छ नि त, सो मलाई चिन्नको लागि डिपीको स्टुडेन्ट भनेर राख्न सक्छु, एउटा तरिका त्यो भयो होइन। अझै अब मैले अघिको फर्ममै मैले के इन्क्लुड गर्न सक्थेँ त, तपाईँलाई डिजिटल मार्केटिङको कोर्सभित्र पनि अझ कुन सेक्टरमा काम गर्नु छ अथवा अझ कुन सेक्टरमा चाहिँ कन्टेन्ट आओस् जस्तो लाग्छ भनेर मैले सुरुमै सोध्न सक्थेँ नि त, त्यो गऱ्यो भने अझै मलाई बेटर हुन्थ्यो। सो त्यसरी ट्याग एड गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ this person give me permission to email them भनेको छ। अब यो क्लिक गर्नुपर्छ, यदि क्लिक गर्नु भएन भने चाहिँ के हुन्छ त, तपाईँको यो मेलचिम्पले चाहिँ त्यो पर्सनलाई चाहिँ यहाँ एड चाहिँ गर्नुहुन्छ, कन्ट्याक्ट डिटेल्स एड गरे पनि त्यो पर्सनलाई चाहिँ मेल जाँदैन है। अब अर्को के छ त, अलरेडी कुनै कस्टमर चाहिँ तपाईँको अडियन्स भइसक्नु भएको छ, तर त्यो पर्सनको चाहिँ यदि केही रिलेटेड कन्टेन्टहरू अपलोड गर्नु छ, आइदर फोन नम्बर चेन्ज हुनसक्छ होइन, सर्टन टाइमपछि कसै कसैको फोन नम्बर चेन्ज हुन्छ नि त, अथवा उहाँ भनौँ उहाँले अर्को त्यो पुरानो जिमेल केही भयो, लगइन पासवर्ड बिर्सिनु भयो, नयाँ जिमेल छ है भनेर इन्फर्म गराउन सक्नुहुन्छ। सो त्यस्तो छ भने हामीले के गर्नु पर्यो त, त्यो पर्सनको चाहिँ डिटेलहरू नयाँ चेन्ज गरिदिनु पर्यो। त्यसको लागि मुनि अप्सन छ है, एउटा त्यो तरिका भयो। अर्को इम्पोर्ट छ। इम्पोर्ट हामीले अघि कहाँ गरेको थियौँ, डाउनलोडमा गएर बसेको थियो है। हाम्रो अघि सिबिएस यहाँ हामीले गुगल फर्म बनाएको थियौँ, गुगल फर्मबाट हाम्रो डाउनलोड भएको कन्टेन्ट चाहिँ सिबिएस फर्ममा गएको थियो, डी ड्राइभको डाउनलोडमा गएर बसेको छ। अब यहाँ भन्दैछ।
Add contact from your phone, तपाईँको फोनमा जे छ त्यो इम्पोर्ट गर्न सक्नुहुन्छ है। अथवा के गर्न सक्नुहुन्छ, हामीसँग सिबिएस फाइल छ नि, हो त्यही सिबिएस फाइल अपलोड गर्न सक्नुहुन्छ। होइन के गर्नु सक्नुहुन्छ, directly paste in new contact। अब कपी पेस्ट गर्न पनि सक्नुहुन्छ। स्प्रेडसिट जुन थियो त्यसमै कपी पेस्ट गर्न सक्नुहुन्थ्यो है। अघि हामीले डाउनलोड नगरिकन कपी पेस्ट गर्दा नै हुन्थ्यो। अब मोबाइल एपमा छ, मेलचिम्प चलाउनुहुन्छ तर मोबाइल एपमा छ भने अब यहाँ डेस्कटप भर्जनमा अथवा हामीलाई यो डेस्कटपमा चलाउनु छ भने चाहिँ हामीले इम्पोर्ट गर्न सकिन्छ ल, मोबाइलबाट डेस्कटपमा। एकछिन ब्याक गएँ ल म। सो हामी इम्पोर्ट गर्दै थियौँ, इम्पोर्ट कन्ट्याक्ट। त्यस पछाडि सिबिएस फाइल चाहिएको होला हामीलाई। एकछिन है। भयो, यो भयो। अब चाहिँ कन्टिन्यू गर्ने ल। अब के भनिरहेको छ, ड्र्याग र ड्रप भनिरहेको छ। Select a file, file size कति हुनु पऱ्यो, 200 MB हुनु पऱ्यो। अनि के के हुनु पऱ्यो, फाइलको टाइप आइदर सिबिएस फर्ममा हुनु पऱ्यो अथवा टेक्स्ट फर्ममा हुनु पऱ्यो। अनि XLSX form छ भने चाहिँ हाम्रो कतिसम्म छ त, 50 MB सम्म छ भनेको छ। अब यहाँ सेलेक्ट अ फाइल छ, त्यहाँ गर्दा पनि भयो अथवा ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो। मैले सेलेक्ट अ फाइल गरेँ। अघि हाम्रो कहाँ गएर बसेको थियो, डाउनलोडमा गएर बसेको थियो। डाउनलोडमा भने चाहिँ last month early this year यो हो है हाम्रो आज टुडेको यहाँ आएको छ। सो मैले ओपन गरेँ, यसमध्ये पनि यो हो भयो। कन्टिन्यू गर्ने। करेन्ट अडियन्स यो छ, अपडेट my existing contact. अब सर्च फर ट्याग भन्दैछ, ट्याग राख्नुको लागि है। मैले के गरेँ, भयो। अब अरू के राख्न पाएँ मैले 2025को लागि ट्याग राख्न पाएँ होइन। यसरी इन्फ्लुएन्सर हो कि मेम्बर हो कि धेरैवटा ट्याग राख्न पनि पाउनुहुन्छ। अर्को भनेको टाइम स्प्यान, अब के राख्ने त, यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै हामीले के को राख्ने भनेर नेपाली टाइम स्ट्यान्ड राख्न सक्नुहुन्छ। डेट भयो, लास्ट नेम यसरी आउँछ, इमेल एड्रेस, फोन नम्बर भयो। कन्टिन्यू, ठिक छ। फाइनलाइज इम्पोर्ट गरिदिने, कम्प्लिट इम्पोर्ट गरिदिने। अब हाम्रो नयाँ के हुनुभयो त, 9जना अहिले हामीले फर्ममा स्टार्ट गरेको 9जना हाम्रो कन्ट्याक्ट डिटेल्स भयो। हामीले फ्री भर्जनमा चाहिँ 500 जनासम्म मेम्बर चाहिँ एड गर्न सक्छौँ। सो यसरी आयो है।
हजुरहरूले पनि यसरी नै कन्ट्याक्ट बनाउन सक्नुहुन्छ। अब यो फिल्टर बनाउँदा नि भयो हैन। अब सेभ एज अ सेगमेन्ट, सेगमेन्टको रूपमा छुट्याउँदा नि हुन्छ। यहाँनिर हुन्छ टाइम सेन्सिटिभ भन्ने राखेको छ। अब यहाँ हुन्छ ल, अडियन्स ड्यासबोर्ड भयो है। अब ट्याग राख्न मिल्यो, सेगमेन्ट गर्न मिल्यो, सर्वेको लागि पठाउँदा नि भयो, सब्सक्रिप्सन प्रिफरेन्स राख्दा नि भयो। 10% एडमिन यसरी आउँछ। अब के गर्ने, अब क्याम्पेन बनाउने, यति भयो। अब म्यानेज अडियन्स, अडियन्स के गर्ने त, सब्सक्राइबर एड गर्ने हो कि साइन अप फर्म पठाउने हो कि सर्वेको लागि पठाउने हो कि इनबक्स गर्ने हो कि, अब के गर्ने त्यो फर्दर यहाँ गर्दा भयो है। अर्को सेटिङको लागि छ, ए अडियन्सको लागि फर्दर गर्नु छ भने, फर्दर केही डिटेलिङ मिलाउनु छ भने त्यहाँ गयो। अर्को हेर्नु ल, मर्ज ट्याग। अब यो ट्यागहरू चाहिँ हामी भोलि पढ्छौँ ल। सो ट्यागहरू चाहिँ के हो त भन्दाखेरि हामीले हाई सलोनी भनेर आयो भने त्यो ट्याग अगाडिको सलोनी हुन्छ नि त। अब अर्को व्यक्तिलाई जाँदाखेरि एउटै मेल हुन्छ, अर्को व्यक्तिलाई जाँदाखेरि हाई सलोनी नै आयो भने त के भयो त, सेम कन्टेन्ट पठायो भनेर बुझ्यो नि त। कसलाई पठाएको रहेछ, सलोनी भन्ने मान्छेलाई, हामीले त्यही कन्टेन्ट आयो भनेर बुझ्यो। सो हामीले त्यस्तो नहुनुको लागि के गर्छौँ त, पर्सनलाइज गर्छौँ। सो हामीले अघि फर्स्ट नेम युज गरेको छौँ, फर्स्ट नेम युज गरेको छौँ भन्दाखेरि हामीले त्यो मर्ज ट्याग युज गर्नुपर्छ। अनि हाम्रो के हुन्छ, फर्स्ट नेम आउँछ, जसको फर्स्ट नेम जे जे छ त्यही अनुसारको आउँछ है। अब यहाँ हेर्नुहोस् ल, अलिअलि हेर्दै जानुहोस् ल। हामीले कसैको इमेल चाहिँ मेलमा के गर्छौँ त, अगाडि नै तपाईँले मर्ज पढ्नुभएको छ भने वर्ड, एमएस वर्ड जुन चलाउनु भएको छ भने एमएस वर्डमा मर्जिङ गर्ने एउटा अप्सन हुन्छ है, मर्ज मेल भनेर अप्सन हुन्छ। त्यो मर्ज मेल चलाउनु भएको छ भने बुझिहाल्नुहुन्छ, बुझ्नु भएन भने पनि यस्तो हुन्छ, जस्तै हाई लेखिन्छ, कन्टेक्स्ट लेख्नुपर्ने थियो हाई, अनि त्यसपछि नाम चेन्ज गर्नुपर्ने हो नि त, कसैको सलोनी आउँछ, सन्देश आउँछ भनेपछि नाम चेन्ज गर्दै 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 आउनुपर्ने हो नि त। सो हामीले त्यतिखेर यो ट्याग यहाँ हेर्नुहोस् त, यो ट्याग राख्ने हो है। अनि होइन थर आओस् जस्तो लाग्छ भने एल नेम, लास्ट नेम के छ त्यो राख्ने हो। एड्रेस आओस्, तपाईँ इटहरीको हुनुहुँदो रहेछ, इटहरीमा हाम्रो के छ त, हाम्रो फिजिकल लोकेसन खोलेको छ। सो हामीले फर्स्ट 10 कस्टमरलाई चाहिँ फ्रीमा जे चलाए पनि अथवा जे खाए पनि फ्रीमा प्रोभाइड गर्छौँ भनेर त्यसरी हामीले एड्रेस वाइज पठाउन पनि पाइयो है। फोन नम्बर छ भने फोन नम्बरको लागि। सो यो तपाईँको मर्ज ट्यागहरू हो है। तपाईँले आफै पनि अडियन्स क्रिएट गर्न सक्नुहुन्छ। दुई तिनवटा त तपाईँकै होला, इमेल होला, मामु बाबाको होला। सो आफ्नै घरबाट प्र्याक्टिस, घरको मोबाइल त आफूले चेक गर्न मिल्यो नि त। सो त्यसरी गर्दा पनि हुन्छ, होइन साथीभाइको गर्दा पनि भयो। नभए मैले अहिले यहाँनिर हामीसँग जतिजना हुनुहुन्छ उहाँको म यहाँ चाहियो भने एक दुईजनाको म पनि दिन्छु ल, चाहियो भने म दिन्छु, मलाई मेसेज गर्नु होला ल। सो आजसम्मको बुझ्नुभयो अडियन्स कसरी बनाउने अनि अडियन्सलाई कसरी आफ्नो मेलचिम्पको अकाउन्टमा सेटअप गर्ने, त्यति बुझ्नुभयो कि भएन? अब पर्सनलाइज मेल पठाउन चाहिँ आज हामी सक्दैनौँ है, आज टाइम अफ भइसकेको छ। सो आजसम्मको बुझ्नुभयो कि भएन? अब कन्टेन्ट चाहिँ एकछिनमा 4 बजीतिर पाउनुहुन्छ ल। त्यो इमेलको टेम्प्लेट चाहिँ हामी भोलि हेरौँ ल। टेम्प्लेट चाहिँ अब हामीलाई दिन्छ कि दिँदैन भन्ने कुरो है। मेलचिम्पको दिन त दिनुपर्ने हो, यहीँनिर हेर्नु न, भेट्नु भएन भने यहीँनिर टेम्प्लेट खोज्नु ल। यहाँ छ र टेम्प्लेट भन्नु अनि खोज्नु ल, के चाहिएको हो। अनलेयर भनेर सुन्नु भएको छ कि छैन? अनलेयर भनेको चाहिँ एउटा बेग्लै सफ्टवेयरै हो ल। यो अनलेयरमा चाहिँ यहाँनिर छ अर्को क्रिएट इमेल टेम्प्लेट कसरी क्रिएट गर्ने, यो सबै यहाँ छ ल, हेर्नु ल। त्यहाँबाट गर्दा पनि भयो। अनि यस्तो इमेल भनेको इमेलको अकाउन्टमा जान्छ अथवा भनौँ इमेलमा जान्छ, हाम्रो एसएमएस भनेको नम्बरमा जान्छ है। बल्क भनेको ज्यादा मात्रामा एकैचोटि 100 जनालाई 1000 जनालाई त्यसरी पठाइन्छ भने त्यसलाई बल्क भन्छ है।
अब त्यो भनेको चाहिँ इमेल मार्केटिङको लागि चाहियो भने अथवा इमेल बल्कमा पठाउनु छ भने इमेल एड्रेस चाहियो। अर्को मेसेज पठाउनु छ भने हामीलाई के चाहियो त? हामीलाई फोन नम्बर चाहियो। अरू केही क्वेसन छ? सकिन्छ 100जनालाई, 1000जनालाई, कति छ तपाईँको सब्सक्राइबर त्यतिजनालाई सकिन्छ। हामीले फ्रीमा युज गर्दैछौँ, त्यही भएर हाम्रो चाहिँ मन्थली लिमिट सबसे सुरुमा इमेल जुन हामीले लिस्ट बनायौँ नि अहिले अडियन्स फ्रीमा बनाएको कारणले सबसे सुरुमा तपाईँले 500जना मात्र पाउनुहुन्छ है, 500जनालाई मात्र पाउनुहुन्छ। यदि तपाईँलाई 1000जना अथवा त्योभन्दा धेरै स्ट्यान्ड अलिक धेरै मान्छेलाई पठाउनु छ भने पेडवाला चलाउनु पऱ्यो एउटा है। अनि अहिले यसरी बुझ्नु न, अहिले मैले कतिवटा मेल लिस्ट भयो मसँग नौवटा भयो नि त। अब मसँग अरू पनि लिस्ट होला, सपोजको लागि मेरो 100वटा लिस्ट भयो भने मैले के गर्ने हो त, 100वटालाई नै पठाउने हो क्या मेल। हामी अब भोलि गर्न सिक्छौँ ल, 9जना हुनुहुन्छ नि, हामी 9जनालाई नै एकैचोटि मेल पठाउँछौँ है। अब हामीसँग 1000जना कन्ट्याक्ट लिस्ट छ भने 1000जनालाई पठाउने हो, अनि 1000जनाकै नाम बेग्ला बेग्लै भएर जान्छ है। हाई गीता, हाई सीता, त्यसरी जान्छ कि बेग्ला बेग्लै। त्यसरी नै जाओस् भनेर हामीले इमेल मार्केटिङ युज गरेको, इमेल मार्केटिङको सफ्टवेयर युज गरेको, एकैपल्ट जान्छ। अझ हामीले कुन टाइममा कति बजे कुन खालको मेसेज पठाउने हो, अब उहाँको कस्टमरको प्रिफरेन्सेस के छ, उहाँ कस्तो रुचाउनुहुन्छ, कस्तो खालको कन्टेन्ट मन पराउनुहुन्छ, त्यो कुराहरू सबै गर्नु आफूले गर्नु नपरोस् जस्तो लाग्छ भने चाहिँ अटोमेसन युज गर्ने हो। अब अटोमेसनहरू सबै थोक युज गर्नु मन छ भने हामीले पेड टुल युज गर्ने हो है। अहिले चाहिँ हामी प्र्याक्टिस मात्रै गर्दैछौँ, त्यही भएर हामीले फ्री टुल युज गरेको। जब तपाईँले सबै फ्री टुलको चलाइसक्नुभयो, अब चाहिँ म फर्मली गर्छु है, अलिक धेरै हुन्छ नि, लाइक अटोमेसनहरू पनि सबै थोक म गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले कुनै प्लान, स्ट्यान्डर्ड प्लान किन्दा हुन्छ अथवा कुनै यहाँ प्राइसिङ हेर्न सक्नुहुन्छ ल, यहीँ गएर हेर्दा हुन्छ कति पर्छ भनेर। मेलचिम्पको होम यो भयो, लगइन गरिसकेपछि यो आउँछ। सो यहीँ सर्च गरेर प्राइसिङ भनेर सर्च गर्नु पनि सक्नुहुन्छ ल, यहीँ गर्दा नि भयो। Thanks. यहाँ छ मेलचिम्प कति रुपियाँ पर्छ के पर्छ भनेर सर्भिस हेर्न सक्नुहुन्छ ल, त्यहाँनिर दिएको हुन्छ। हामीले चाहिँ फ्री युज गर्ने भएको कारणले गर्दाखेरि के छ नि, हामीले फ्रीवाला युज गर्दैछौँ। अर्को स्ट्यान्डर्ड हुन्छ, 5वटा अडियन्स बनाउन मिल्छ है। अर्को प्रिमियम हुन्छ। अब वेबसाइट प्लान, वेबसाइटको युज लागि युज गर्ने हो कि वेबसाइट उता लिङ्क हुन्छ, वेबसाइटमा कस्तो कस्टमर आउनुहुन्छ के हेर्दै हुन्छ, वेबसाइटमा गरेको एक्टिभिटिजको बेसिसमा पनि तपाईँले मेलहरू पठाउन सक्नुहुन्छ। त्यही भएर वेबसाइट चाहिँ यहाँ इन्टिग्रेट गर्नुपर्छ र वेबसाइट र यो मेलचिम्प चाहिँ इन्टिग्रेट गर्नुपर्छ। सो दुई तिनवटा सफ्टवेयरहरू अरू पनि इन्टिग्रेट गर्न मिल्छ भनेको एउटै ठाउँमा मर्ज गर्न मिल्छ अनि साइड बाई साइड काम एकैचोटि हुन्छ, त्यो गर्न पनि सक्नुहुन्छ है। चलाउनु चाहिँ जान्नु पर्यो क्या, कता के गर्ने। यहाँ इन्टिग्रेसन भनेर छ है, के के मिल्छ भनेको छ, मेटा फेसबुकहरू पनि यहाँनिर इन्टिग्रेट गर्न मिल्यो। अर्को विक्स भनेको छ, क्यानभा भनेको छ, वर्डप्रेस छ, यहाँ थुप्रै थोक गर्न सक्नुहुन्छ। अर्को डोमेन हाल्न सक्नुहुन्छ, ल यो मेरो डोमेन हो है भनेर। अरू पनि छ ल यता। सो यो कुरा सबै सिकाउन भ्याइँदैन, यो कुराहरू तपाईँले आफैले पनि हेर्नुपर्छ क्या है। सबै इच एन्ड एभ्री डिटेल हामीले सबै थोक सिकाउन थाल्यौँ भने महिनौ लाग्छ। तपाईँले आउनुहुन्छ, हेर्नुहुन्छ, सिक्नुहुन्छ, यहाँ हेरेर केही क्वेसन छ भने सोध्नुहुन्छ, अनि ल है यस्तो है भनेर भन्न सजिलो हुन्छ। अब केही सोध्नु नै हुन्न, खोज्नु नै हुन्न, अब यो सिस्टमै चेक गर्नुहुन्न भने कहाँ के छ के छ एकछिन आएर पढाइदिन्छु, हेर्नुहुन्छ, ल बुझे बुझे जस्तो लाग्छ, गर्ने बेलामा केही आउँदैन। सो प्राइसिङ हेर्नुहोस्, पेवालामा चाहिँ तपाईँले अझ धेरैजनालाई पठाउन पाउनुहुन्छ है त। सो अर्को क्वेसन सोध्नुभएको हो, सो मैले एकजनालाई इमेल दिएँ अनि उहाँले इमेल सेन्ड गर्न थाल्नुभयो, मैले सब्सक्राइब गरेको छैन, अरू कि मैले इमेल दिने बित्तिकै त्यो अटोमेटिक सब्सक्राइब भएको हो म्याम भनेर चाहिँ। हजुर, तपाईँले अब मलाई मेल दिनुभयो, अब तपाईँलाई यस्तो खालको मेल चाहिन्छ है भनेर मैले पठाउन पाएँ नि त। सो त्यो चाहिँ अब कुनै कुनैको त्यस्तै हुन्छ सिस्टम। जस्तै अहिले freelancer.comमा मैले लगइन गरेको थिएँ अथवा मैले इमेलको लागि एक्सेस दिएको थिएँ, अब जति नै सब्सक्राइब गरेर उहाँको साइटमा गएर अनसब्सक्राइब गर्दा पनि आएको आइ गर्छ। I don't know के कारणले गर्दाखेरि त्यो भइरहेको हुन्छ। सो यो चाहिँ यस्तो हो क्या, उहाँहरूको जस्तै अब जो हुनुहुन्छ, जस्तै मैले मेल पठाउँदैछु भने कसैले अनसब्सक्राइब गर्नुभयो भने ब्लकै हान्न, ब्लक चाहिँ तपाईँले स्प्यामको रूपमा त्यसलाई इन्डिकेट गर्न सक्नुहुन्छ ल। सो यस्तो हुन्छ क्या, तपाईँको नाम छ, जस्तै मैले सलोनी श्रेष्ठ भनेर भने मैले डिजिटल मार्केटिङको कोर्स बाहेक डिपीमा अरू पनि कोर्सहरू पढ्दैछु भने मेरो नाम अरूतिर पनि जान्छ नि त है। जस्तै मेरो युआइयुएक्सको लागि गयो होला अथवा मेरो यता ब्याकएन्डको लागि गयो होला, फ्रन्ट एन्डको लागि गयो होला, भनेपछि एउटै मान्छे डिफ्रेन्ट क्राइटेरियामा इन्क्लुडेड भयो भने अथवा डिफ्रेन्ट ट्यागमा इन्क्लुडेड भयो भने एकतिरको काट्नुहुन्छ तर एकतिरको रहिरहन्छ क्या, बुझ्नुभयो? अब त्यो भनेको चाहिँ हाम्रो सिस्टम जसले चलाउँदै हुनुहुन्छ अथवा जो हुनुहुन्छ इमेल मार्केटिङ गर्ने मान्छे, उहाँले चाहिँ अनसब्सक्राइब गरिदिनु भयो भने चाहिँ बेटर हुन्छ। एउटा मान्छे धेरैवटा ट्यागमा इन्क्लुडेड छ भने त्यसरी आइरहेको छ। सो आजको लागि यति नै है त, हस् त, धन्यवाद। भोलि हामी फर्दर पर्सनलाइज्ड कन्टेन्टको कसरी लेख्ने, कसरी सेन्ड गर्ने भनेर सिक्छौँ। सो बाँकी रहेको केही बुझ्नु भएको छैन भने म्यासेज गर्नु होला है त। हस् त, धन्यवाद। सरहरूले केही नबुझ्नु भएको छ?
बुझ्नु।
अब एड गर्ने पठाइदिइहाल्छु ल। एड गर्नु होइन, कन्ट्याक्ट डिटेल्सहरू एक दुईवटा आफ्नै पनि होला, दुई तिनवटा त छ नि।
मेरो हजुर।
हो, दुई तिनवटा आफ्नै पनि एड गर्नु कन्ट्याक्ट डिटेल्स। अब जसलाई पायो त्यसलाई पठाउनु मिलेन सुरुमा त, त्यो भएर आफ्नै एड गर्ने, त्यस पछाडि अनि प्र्याक्टिस गर्ने, अडियन्स कसरी बिल्ड गर्ने, त्यसलाई ट्याग दिने,